हेलो साथीहरु, तपाईहरुलाई मेरो यो च्यानलमा धेरै धेरै स्वागत छ। आज मैले कस्ता व्यक्तिले लसुन खानु हुदैन भन्ने बारेमा जानकारीमूलक भिडियो लिएर आएको छु। तपाईहरुले अहिलेसम्म पनि मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्स्क्राइब गर्न, लाइक गर्न, सेयर गर्न, कमेन्ट गर्न नबिर्सिनुहोला। म यस्तै यस्तै जानकारीमूलक भिडियोहरू आगामी दिनमा पनि अपलोड गर्दै जानेछु। अब लागु आजको विषयवस्तुतिर। लसुनले हाम्रो खानालाई मिठो बनाउन मात्र होइन, यसमा पाइने धेरै किसिमको पौष्टिक तत्त्वहरूले हाम्रो शरीरलाई स्वस्थ बनाइराख्न पनि धेरै मद्दत गर्दछ। लसुनको नियमित सेवनले स्वास्थ्यमा सुधार आउने मात्र होइन, केही खतरनाक शारीरिक समस्या र रोगहरूबाट पनि बचाउन मद्दत गर्दछ। तर यदि तपाईँ निम्न 5 किसिमका मानिसहरूमा पर्नुहुन्छ भने लसुन जस्तो स्वास्थ्यवर्धक कुरा खाँदा विशेष ध्यान पुर्याउनु पर्ने हुन्छ। लसुन सेवन गर्नु नहुने 5 किसिमका व्यक्तिहरूको बारेमा यहाँ जानकारी प्रस्तुत गरिएको छ। पहिलो रहेको छ कलेजोको समस्या भएको व्यक्ति। ब्याक्टेरियालाई मार्न एन्टिब्याक्टेरियल र एन्टिभाइरल खानेकुरा भएकोले मानिसहरूले लसुन खाँदा हेपाटाइटिसलाई ठिक गर्दछ भन्ने विश्वास गर्दछन्। हेपाटाइटिस यस्तो रोग हो जसले मानिसको कलेजोलाई असर गर्दछ, तर हेपाटाइटिस भाइरसको उपचारका लागि लसुन खानु उचित हुँदैन, किनभने लसुन सेवनले पेट र आन्द्रामा प्रत्यक्ष प्रभाव पार्दछ, जसले हाम्रो आन्द्रामा पैदा हुने ग्यास्ट्रिक एसिडको मात्रालाई कम गर्दछ, जसको कारणले हाम्रो पाचन प्रणालीमा नकारात्मक असर पर्दछ। यसले बान्ता हुने, रिङ्गटा लाग्ने जस्ता लक्षण निम्त्याउँदछ। त्यसैले हेपाटाइटिस हुनेहरूले लसुनको सेवन नगर्नु उपयुक्त हुनेछ। त्यसैगरी झाडा पखाला लागेको व्यक्तिलाई, झाडा पखालाले ग्रसित भएको व्यक्तिले लसुनको सेवन गरेमा यसले पिरो स्वादले आन्द्रालाई नकारात्मक असर पुर्याउँदछ, जसको कारण आन्द्रामा घाउ हुन जान्छ र यस्तो अवस्थालाई इन्टेस्टाइन म्युकोसल हाइपरिमिया भनिन्छ। यस्तो अवस्था हुँदा दिशा गर्दा कडा पेट दुख्ने, दिशामा रगत देखिने, रिङ्गटा लाग्ने र बान्ता हुने जस्ता लक्षण देखा पर्दछन्। त्यसैले झाडा पखाला लाग्दा लसुनको सेवन नगर्नु नै उपयुक्त हुँदछ। त्यसैगरी सर्जरी गर्न लागेको व्यक्तिले कुनै पनि किसिमको सर्जरी गर्नुभन्दा 2 हप्ता अगाडिदेखि लसुन खान छोड्नु पर्दछ, किनभने लसुनले गर्दा सर्जरीमा पछि रगत नजम्ने हुन सक्दछ र घाउ बिस्तारै पाकेर सङ्क्रमित हुने खतरा पनि रहने गर्दछ। त्यसैगरी कम रक्तचाप भएको व्यक्तिले लसुनको सेवनले शरीरमा नाइट्रिक अक्साइड र हाइड्रोजन सल्फाइड जस्ता रसायनको निर्माणमा मद्दत पुर्याउँदछ। यी रसायनहरूले मुटुको धमनीहरूलाई आराम दिने गर्दछ। उच्च रक्तचाप हुनेहरूको लागि लसुन फाइदाजनक हुन्छ, तर कम रक्तचाप हुनेहरूको लागि भने लसुन सेवन खतरनाक हुन सक्दछ। त्यसैगरी आँखाको रोग भएका व्यक्तिहरूले, आँखाको रोगीहरूले लसुनको सेवन गर्नु हुदैन। विशेष गरी आँखा पाकेको व्यक्तिलाई लसुनले हानि पुर्याउने गर्दछ, साथै आँखाबाट रगत पनि निकाल्न सक्दछ। आँखा रोगीहरूले लसुनको सेवन गरेमा आँखामा बादल लागे जस्तो हुने, आँखा दुख्ने, टाउको दुख्ने, स्मरण शक्ति घट्दै जाने जस्ता लक्षण देखा पर्न सक्दछन्। त्यसैले यदि तपाईमा पनि यी 5 किसिमका व्यक्तिहरू पर्नुहुन्छ भने आजदेखि लसुनको सेवन गर्न छाडिदिनुहोस्। साधारण स्वास्थ्य स्थिति भएका व्यक्तिहरूको लागि लसुन फाइदाजनक भए पनि माथिका 5 किसिमका मानिसहरूको लागि लसुन खतरनाक हुन सक्दछ। तर यदि गल्तीले लसुनको सेवन गर्नुभयो भने र समस्या आउन थाल्यो भने तुरन्त स्वास्थ्य चौकी जानुहोस् र उपचार गराउनुहोस्। धन्यवाद। मेरो च्यानललाई सब्स्क्राइब गर्न, लाइक गर्न, सेयर गर्न, कमेन्ट गर्न नबिर्सिनुहोला। म यस्तै यस्तै जानकारीमूलक भिडियोहरू आगामी दिनमा पनि अपलोड गर्दै जान्छु। यो जानकारी मैले ज्ञान बिज्ञान.com बाट साभार गरेको। धन्यवाद।